कतारबाट फर्किएपछि बुल्गारिया गयो होइन।
हजुर।
अनि उसको बहिनी कतारमै हुँदाखेरि, उनीहरूसँगै हुँदाखेरि अब ल यसरी युरोप जानु पर्यो, बाहिर जानु पर्यो अर्को देश होइन भनेर उसलाई पनि बोलाएछ होइन।
हजुर।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के अरे? ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। पारस कपाल त पुरा के हो, नुहाएको के अहिले है?
नुहाएको हो।
केटो नुहाएर हिरो, अब त्यत्तिकै हिरो थियो काले मान्छे होइन। ल अर्को सरप्राइजको लागि हामी काठमाडौँ नै छौँ। काठमाडौँमा यो सरप्राइज पठाउनु भएको छ जितेन्द्रजीले। लगभग 2.5 महिना अगाडिदेखिको प्लान हो यो हाम्रो। उहाँले 2.5 महिना अगाडिदेखि नै बुक गरेर राख्नुभएको थियो। त्यो भएर यो सरप्राइजको लागि हामी अब शङ्खमूल त्यता नयाँ बानेश्वर है त्यता जाँदैछौँ। यसमा सरप्राइजको लागि गिफ्ट रहेको छ 7B phone Zone Buddha विशाल बजारबाट लिएर आएको सामसुङ मोबाइल, अनि बच्चाको लागि एउटा साइकल, अनि हाम्रो प्याकेज रहेको छ। स्टोरी उहाँ आफैले एउटा दिनुभएको छ होइन, त्यो स्टोरीमा गरिदिनु भन्नुभएको छ। अब त्यो स्टोरी के हो र त्यो स्टोरीले कस्तो रूप लिन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले अन्तसम्म हेर्नुपर्ने नै हुन्छ होइन। मनसँग मन जोड्दै जाने बेला होइन पारस, कस्तो काहीँ पारस नै रहेछ होइन?
रोक्नु नि म किन नरोक्नु?
पारस थुप्रै भयो नि त, सरप्राइजमा पहिल्यैदेखि नै हिँड्थ्यो नि त मसँग। खतरा खतरा सरप्राइज सँगै गरेको हामीले होइन, त्यो नुवाकोट उता बुटोल होइन। अब यो सरप्राइज कस्तो होला पारस?
यो सरप्राइज बवाल हुन्छ।
हो, बवालै गर्नुपर्छ होइन। हजुर हो। अब यहाँ तिनवटा छ आज। हजुर चल्छ। ल अब पक्का पनि अब भाउजूलाई हामीले रुवाउन सक्छौँ सक्दैनौँ, खुसीको आँसु दिलाउन सक्छौँ कि सक्दैनौँ त्यो होइन, हामीलाई पनि च्यालेन्जिङको कुरा हो होइन। नत्र पारसले चिमटेर भए पनि रुवाइदिन्छ।
रुवाइदिने हो।
हो कि होइन, रुवाइदिन्छ होइन। तर जे होस् ठिक छ। हजुर भन्नु न। ए हस्, 9856020181 181 81। हजुर आयुष, आयुष। हस् हस्, thank you. ल अब रुवाउन सकेन भने पारसले अब चिमोट दिन्छ, सुई क्वाच्च होइन, के अरे सियोले के। अनि जे होस् अब स्टोरी उहाँले दिनुभएको अनुसार बवालै होला जस्तो लाग्छ मलाई होइन। अब हामी लाग्छौँ, हस्बेन्डको माया वाइफको लागि रहेको छ। भोलि हो बर्थडे, तर भोलि थाहा पाउनुहुन्छ भनेर आज हामीले चाहिँ एडभान्समा सरप्राइज गर्दैछौँ। बिलेटेड र एडभान्स सरप्राइजहरू चाहिँ बवाल बवाल भइरहेको हो कि होइन भन त?
बवाल हुन्छ।
बवाल बवाल हुन्छ, किनभने थाहै पाउँदैन नि त। ल अब के हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ, त्यसको लागि पारस, म अनि मोटे भाइ अब लाग्दैछौँ मनसँग मन जोड्नको लागि। जितेन्द्रजीको कोसेली लिएर हामी आउँदैछौँ। दिदी, यहाँ लिटिल बुद्ध गर्ल्स होस्टेल योभन्दा उताको? हस्। लिटिल बुद्ध होस्टेलै होस्टेल रहेछ त है। यो सिर्जना लिटिल बुद्ध गर्ल्स होस्टेल कुन हो? लिटिल बुद्ध गर्ल्स होस्टेल अगाडि। यहाँ रहेछ नि त। ल, गाडी कताबाट आउँथ्यो त यहाँ है? ल, ठाउँ त आइपुग्यौँ, एकचोटि कल गर्छु। यो गाडी कहाँबाट आयो त्यहाँ? के अरे भीमकुमारीजी हुनुहुन्छ? एकचोटि बोलाइदिनु न, झोला ल्याउ त पारस। एकचोटि हजुरसँग काम थियो र हो। जितेन्द्रको वाइफ होइन हजुर? जितेन्द्रको वाइफ होइन हजुर? नमस्कार, आउनु न एकछिन गफ गरौँ। के अरे बसेरै गरौँ न होइन?
बस्नु न।
होइन, यहीँ बसौँ, ठिक छ। होइन, केही भएको छैन, बस्नु न बस्नु। खासु के अरे कतारबाट फर्किएपछि बुल्गारिया गयो होइन?
हजुर।
अनि उसको बहिनी कतारमै हुँदाखेरि, उनीहरूसँगै हुँदाखेरि अब ल यसरी युरोप जानु पऱ्यो, बाहिर जानु पऱ्यो अर्को देश होइन भनेर उसलाई पनि बोलाएछ होइन?
हजुर। कसले, मेरो बुढोले?
अँ, अनि त्यसपछि के भयो भन्दाखेरि ऊ त एक वर्ष अगाडि गइदिएछ।
कहाँ?
जितेन्द्र के बाहिर।
हजुर।
अनि उसको बहिनी चाहिँ अल्पत्र पर्यो होइन?
कहाँ अल्पत्र पऱ्यो त्यसको बहिनी फेरि?
यहीँ नेपालमा। उसले त सँगै जाम्ला भनेर बोलाएको थियो नि त।
दाइलाई यता बोला त एकछिन, मैले केही कुरै बुझेन। दाइले बोला न एकछिन, जा त।
जस्तै तपाईँको बुढाले उसको बहिनीलाई आऊ अब सँगै जाम्ला, अब उनीहरू सँगै बसेका कतार होइन?
उनीहरू दुईजना सँगै कतार बसेको?
जस एकै ठाउँमा होइन?
मेरो बुढोसँग?
अँ।
तपाईँको बहिनी?
अँ, अनि त्यो भएर उसले चाहिँ सँगै जाऊँ भनेर बोलायो। तर ऊ एक्लै गइदियो। अनि जाने बेलामा 3.5 लाख कि कति दिएको अरे, त्यो पनि दिएको रहेछ होइन?
3.5 लाख बहिनीले मेरो बुढोलाई?
अँ, अनि खास ऊ सँगै जाम्ला भनेर के। अनि त्यो भएको हिसाबले अब ऊ मात्रै गइदियो, अल्पत्र पऱ्यो होइन? अहिले त सबै चिजबाट बोल्नै बन्द गरिदिएछ होइन? कहिलेकाहीँ बोल्यो भने नि म यता प्रोसेस गर्दैछु, नआत्तिउ न भनेको रहेछ होइन? अनि मलाई चाहिँ त्यो ठिक लागेन कि होइन। होइन, एकचोटि उहाँको वाइफको कोही न कोही त घरमा हुनुहुन्छ, एकचोटि कुरा गरौँ भनेर के हो भनेर त्यसरी।
त्यो त मलाई केही थाहै छैन, उहाँले के गर्नुभएको के हो त्यो मलाई केही थाहै छैन।
अब के गर्ने हो होइन? अब उनीहरू कतारमा कसरी बसेका हुन् होइन?
त्यसको बारेमा त मलाई केही थाहै छैन त अनि।
अब त्यस्तो चिज त तपाईँलाई भन्ने कुरा नि भएन नि त होइन र?
त्यो त हो।
त्यही त, के गर्ने भन्ने कुरा हो होइन? के गर्ने अब? 3.5 लाख तपाईँले दिने हो कि उसलाई?
उसले खाएको हो कि होइन कि? अनि तपाईँको बहिनी अहिले कहाँ छ त?
यहीँ मैपीमा छ।
कहाँ छ अरे?
बालाजु, बालाजु।
के नाम हो त उसको फेरि?
सीता।
सीता के?
सीता कटुवाल।
अनि कहाँबाट भेट भएर तिनीहरूले
त्यो त अब के थाहा त नि उनीहरू अब कसरी भेट भए।
कसको के प्रमाण छ अरे त उसले पैसा दिएको?
प्रमाण त छ, प्रमाण त छ होइन, तर तपाईँले कुरा बुझ्नु न, उसले चाहिँ खासमा उहाँसँगै बसेका उनीहरू उता पनि सँगै बसौँला भन्ने त्यसरी बोलायो कि।
युरोपमा नि सँगै बसौँला?
अँ।
अनि कहाँबाट त्यो कतार बसेर युरोप यहाँ एक वर्ष 2 वर्ष बसेपछि बल्ल
हो त नि, एक वर्ष बसेपछि उसले प्रोसेस गरिसकेपछि भिसा लाइन कन्फर्म भएपछि उसलाई बोलायो के कतारबाट। ऊ त कतारमै थियो बहिनी त, बुझ्नु भएन?
त्यस्तो त गर्ला जस्तो त मेरो बुढालाई लाग्दैन, त्यस्तो त गरेन होला।
गर्यो त अब के गरौँ त नि, नत्र हामी यो ठाउँ खोज्दै खोज्दै किन आयौँ त नि?
खै त्यो त मलाई थाहा छैन है त्यसको बारेमा।
होइन? उसले हामीलाई त होइन पहिल्यै भनेको रहेछ बुद्ध गर्ल्स होस्टेलमा मेरो बुढी भन्ने हिसाबले। अनि त्यही हामी यो गर्ल्स होस्टेल खोज्दै गुगलमा सर्च गरेर आएको।
खै त्यो थाहा भएन है मलाई।
के गर्ने अब?
तपाईँले दिने हो कि?
मैले कसरी दिनु, त्यो मलाई केही थाहै छैन त्यो त्यसको बारेमा।
अब उसले प्रोसेस गर्दैछु भनेछ, उनीहरू फेरि उता सँगै बस्ने हुन् कि?
उसले के को उसले कसरी न ऊ त ऊ न एजेन्ट न मेन पावरसित केही उसको रिल छ।
डाइरेक्ट उता ऊ एक वर्ष भइसकेपछि त उसले च्यानल मिलाउन सक्छ नि त दिदी।
अनि कहाँ मिलाउँछ हौ उसले, त्यसको बारेमा उसलाई केही थाहै छैन, त्यस्तो गर्दैन हौ उसले।
मान्छे बाहिर के गरेको त नि, नत्र भने उसको बहिनीलाई के गरेको त नि?
खै के गरेको थाहा भएन, खै के गरौँ मलाई पनि थाहा छैन त्यसको बारेमा।
अब के गर्ने ल भन्नु न, तपाईँले दिनुहोस् पैसा।
मैले कसरी दिनु पैसा तपाईँलाई? मैले खाएको र मैले दिनु तपाईँलाई पैसा?
भने जे भयो नि बुढा त तपाईँको हो नि त।
बुढा हो कि बुढी हो मलाई के थाहा त? अनि मलाई भनेको भएको मैले यस्तो यस्तो काम गर्दैछु बुढी, मैले यस्तो यस्तो मान्छेलाई मैले उसमा ल्याउँदैछु भने अनि के थाहा त?
अब त्यो केटीसँग कुरा पनि भनेर गर्छ त नि, हो कि नानी भन्न त?
अनि मलाई कसरी के हो प्रमाणले दिनु तपाईँले पैसा भन्नु त?
प्रमाण त मैले लिएर आएको छु नि, उसले लगो,
के को प्रमाण लिएर आउनु भएको छ?
उसको ब्याङ्कमा हालिदिएको, उसलाई क्यास दिएको फोटो
कि तपाईँले दिनु पऱ्यो कि बहिनीलाई अब यता लिएर राखिदिनु पऱ्यो तपाईँसँग।
मैले कसरी लिएर राख्नु बहिनी?
कि बहिनीलाई यता ल्याइदिउँ?
खै मैले केही कुरा बुझिनँ है तपाईँहरूको के हो। उसित कुरा गर्नु जे हो उसँग।
प्रमाण चाहिँ हेर्नुहुन्छ?
प्रमाण पनि मैले किन हेर्नु, मलाई थाहै छैन।
अघि भन्दै हुनुहुन्थ्यो त, हेर्नु नि त, प्रमाण त हेर्नु नि त,
त्यस्तो गर्दा जस्तो उसले मलाई लाग्दा पनि लाग्दैन त्यस्तो। त्यो पैसा लिएर कहाँ हाल्यो, के गरो, केमा लगानी गरो, कसो गरो।
के गर्यो कसो गर्यो त्यो।
उसले यहाँ काम गर्दा पनि खालि पैसा म माग्ने मैले हो खर्चको लागि। उसले त्यो पैसा कहाँ लगायो त, के गर्यो त त्यो थाहा छैन मलाई त्यो।
किन त्यस्तो गर्यो त नि? तपाईँले दिनुहुन्छ त?
मैले कसरी दिनु तपाईँलाई पैसा?
उसैसँग माग्ने
माग्नु न उसँग, उसले जसले खायो त्यो उसले माग्नु,
कि एकचोटि कुरा गर्नुहुन्छ यस्तो यस्तो मान्छे आएको त यहाँ त के हो भनेर कुरा गर्नु?
उसँग कुरा गर्नु के हो त्यो।
होइन तपाईँले भन्नु न यस्तो यस्तो मान्छे आएको के हो भनेर। को को हुनुहुन्छ तपाईँ चाहिँ यहाँ?
यहाँ पनि छोरी, आमा, नानी, उहाँ मेरो दाइ।
दुईवटा तपाईँ न? ए उहाँ चाहिँ दाइ, तपाईँहरू चाहिँ दुईजना मात्रै? अर्को नानी पनि छ र?
छ, सानो छ, 6 वर्षको।
कति वर्षको? तिम्रो भान्जा कति वर्षको अरे? 2 वर्ष। जितेन्द्रसँग कुरा गर्नुहुन्छ कि के गर्नुहुन्छ?
कुरा त गर्छु म, नगर्ने कुरा त छैन, कुरा गरिहाल्छु।
एक दुई दिनपछि आऊँ त?
त्यसको बारेमा मलाई केही थाहा छैन।
प्रमाण तपाईँ लिनुहोस्, एक दुई दिनपछि कुरा गर्नुहोस्, हामी आउँछौँ होइन? कस्तो अनुभव पारिदियो त नि है।
खै के हो के दाइ, यहाँ आउनु न। खै के हो, म केही कुरै बुझ्नै सकिनँ।
प्रमाण यहाँ छ है।
आउनु न,
यता आउनु न, यता आउनु, लिनु न, यहाँ आउनु न फेरि।
यहाँ आउनु न, यहाँ
अब बत्ती बाल न नानी। ल प्रमाण त देखाउनु पऱ्यो नि त। Happy birthday to you, happy birthday to you, happy birthday dear भाउजू, ह्याप्पी बर्थडे टु you.
प्लान बनाएको यिनीहरूले।
बुढाको माया। 3.5 लाख कहिले लिन आउनु?
यो उसले हालिदिइसक्यो होला नि।
कस्तो लाग्यो बुढाको माया? सरप्राइज
आमा, म त कस्तो सब भइसकेको।
हो?
अँ कस्तो झुक्काएको हो मलाई। आमामा,
के भयो?
सातो उड्यो नि के हो नि
मेरो सातो उडो।
ए बुढी, ह्याप्पी बर्थडे।
Thank you बुढो।
एडभान्समा।
कस्तो प्लान बनाएका रहेछन्, मलाई के थाहा हो।
त्यो सीता कटुवाल भन्ने को हो? कोही होइन है फेरि।
त्यो पुरानो जमानाको एउटा।
ए पुरानो जमानाको एउटाले
म कस्तो
त्यस्तो त गर्ला त थिएन होइन। ल
साटो उडाइदिनु भयो मेरो।
सातो।
कहाँको सातो उड्ने, मुखभरि मुस्कान छ त। अनि सातो उडेको मान्छे त अलिअलि इमोसनमा हुनुपर्ने त।
पऱ्यो नि भर त यो आएर खुसी भयो नि त फेरि।
ल मजा भयो। के भन्ने बुढालाई?
हजुर, Thank you, धेरै धेरै धन्यवाद।
बुढालाई के भन्नुहुन्छ?
यत्रो गिफ्ट मैले जन्मेदेखिको गिफ्ट आज पाएँ,
हस् न भोलि।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
कस्तो खुसी हुनुभएको छ? अघि एकछिन त सातो गयो होइन?
एकदम। सातो गयो नि एकछिन। पहिला पहिला सुरुमा त अलिअलि शङ्का पनि लागेको थियो, पछि पछि त आमामा यस्तो त गर्नु नपर्ने, म त कस्तो त्यो दिमागमै आएन कि यस्तो प्लान बनाएर।
ल जन्मदिनको धेरै धेरै शुभकामना। ल जितेन्द्रजी।
नानी आएछ कि नै त?
ए नानी
ओके सर। ए नानी।
अलिकति मलाई अलिकति ऊ पनि नदिएको कि
कहाँ अनि अलिकति दिने बित्तिकै त हाम्रो काम सिद्धिहाल्यो नि। सरप्राइज हो नि त, कहाँ त्यस्तो हुन्छ त नि। ल जितेन्द्रजी डन।
होइन सर, एकदम हाम्रो सरहरूको काम यस्तै हुन्छ क्या, अनि त्यही भएर सरलाई पोखराबाट पठाएको नि दुःख देख्यो नि।
पोखराबाट आएको हामी।
पोखरादेखि।
त कति माया बुढाको तपाईँलाई। 2.5 महिना अगाडिदेखिको प्लान यो बर्थडेमा। ल जितेन्द्रजी ल।
हस् सर, के छ भिडियो सिडियो यताउता बनाउनु होला कि होइन?
हस् हस्, सब सब छ सब।
हल्का यता यसो
उहाँले अघिदेखि क्यामेरा।
ल हस् ल।
पठाइदिनु होला। ल।
कस्तो लाग्यो भाउजू?
एकदम खुसी लाग्यो अहिले चाहिँ।
अहिले चाहिँ खुसी लाग्यो?
अँ अघि त म त कस्तो एकछिन सब भइसकेको कि।
अघि त खङ्ग्रेङ्गै होइन? ल जाऊँ उता, अरू सामान नि छ। गाडी यता नआएर उतै बाटोमा राखेको छौँ, जाऊँ नानी।
हजुर।
आउनु न, तपाईँ नि आउनु, सामान लिएर आउनु परेन?
अरू सामान
अरू सामान नि छ के? यहीँ बाहिर बस्नु भनेको त मान्दै मान्नु भएन बा। आइया ल सक्सेस भयो नानी होइन? दाइले पनि बुझिसक्नु भएको थियो नि त होइन? अनि त्यो दाइ आनन्दले बसिदिनु भयो, आनन्द भयो मलाई नि। आया दाइ नमस्कार। होइन ठिक एकदम है, रमाइलो भयो एकछिन। हजुर। आया आउनुहोस् भाउजू जाउँ। रातो र निलो भएर दाइलाई थाहा थियो त नि।
म बेहोस भइसकेँ धन्नै। यसले भनिदियो दाइलाई हो
भनेको थियो तर सबै थाहा थिएन।
भनेको
आया धन्नै बिहोस भएको। सामान छ अरू नि, गाडी नआएर के दाइ यता। आया यस्तो भाउजू हाम्रो नि मनसँग मन जोड्ने भन्ने हो। नेपालभरि नै पुगिन्छ हामी है, नेपालको हरेक कुना काप्चामा पुगिन्छ। सुरुमा यस्तै खङ्ग्याङ्ग बनाउने हो, अनि रुवाउने हो, लास्टमा हँसाउने हो।
लास्टमा हँसाउने।
लास्टमा हँसाउनु त परिगयो। छोरीलाई फेरि सब थाहा थियो।
त्यही त छोरीलाई थाहा त रहेछ अनि मलाई।
अघि नैदेखि हामी फोनमा कुरा गरेर कहाँ हो के हो, एक राउन्ड घुमियो, गाडी छिराउने ठाउँै देखिएन। फेरि घुम्दा घुम्दा
पछाडिबाट के घुम्छ?
हो र खोइ फेरि जताबाट आएको त्यहीँ पुग्यो गुगल म्यापमा। अनि बल्ल नानीलाई फोन गरेँ, ल हामी पहिला हिँड्दै आउँछौँ अनि सामान लिन चाहिँ पछि आउँला है भने। त्यसरी यस अब जिन्दगीमा फर्स्ट टाइम अविस्मरणीय बर्थडे भयो, जन्मदिन
एकदमै।
होइन त नि। ल ल उताबाट झिकौँ है। ल
बर्थडे त भोलि पो हो त नि।
भोलि हो नि त, भोलि थाहा पाउनु होला भनेर आज गरेको हो नि त। ह्याप्पी बर्थडे भाउजू। ल भाउजू जन्मदिनको धेरै धेरै शुभकामना। ल ह्याप्पी बर्थडे। बुढालाई के भन्नुहुन्छ यसो दुई शब्द भन्नु न।
बुढालाई धेरै धेरै धन्यवाद, मलाई जन्मदेखिको खुसी पार्नुभयो उहाँले।
हजुर
आजसम्म मैले एउटा केक पनि काटेको थिएन।
हजुर,
जन्मदिन एकदमै मेरो एकदम ह्याप्पी जन्मदिन। अहिले 40 वर्ष पनि पुगेँ, 40 वर्षमा एकदमै खुसी लाग्यो।
40 वर्षमा। हजुर हजुर,
बुढालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम thank you so much. अझै एउटा गिफ्ट छ।
यहाँ नानीको लागि साइकल पनि छ के। ए ल ओइ ल, ए छोरीको लागि पनि सबैलाई भाग पुग्ने गरेर।
सोचेको भन्दा पनि बढी खुसी आज।
हो? अलि चर्को भन्नु त।
सोचेको भन्दा पनि एकदमै खुसी भएछु आज म, धेरै धेरै खुसी।
एकदम thank you so much.
हस्, धन्यवाद।
हाम्रो नामै छ मनसँग मन जोड्दै भनेर।
हजुर।
ह्याप्पी बर्थडे भाउजू।
Thank you बाबु।
हस्, thank you नानी। ए छोरीले गर्दा हामी सफल भयौँ। हस् ल पारस, पारस कस्तो लाग्यो? बवालै हो नि यो, होइन त नि? सिम्पल तर अति दामी हो के। ल जे होस्, उहाँ चाहिँ अलिकति डरै मनको हुनुहुँदो रहेछ होइन। जो सातो गयो, सातो त उहाँको अवश्य गइसकेको थियो होइन, तर एकदम डरै मनको हुनुहुँदो रहेछ, झन्डै रुनु भएको थियो क्या होइन। ल जितेन्द्रजीको माया हामीले दियौँ, उहाँको वाइफ अनि होइन क्या खुसी हुनुभयो नि त, फर्स्ट टाइम होइन भनेर कस्तो खुसी हुनुभयो। आफ्नो सानो छोरीको लागि, ठुलो छोरीको लागि, आमाको लागि गिफ्टहरू पाउँदाखेरि उहाँ जिन्दगीमा फर्स्ट टाइम रे होइन, जिन्दगीको सबैभन्दा ठुलो खुसी भनेर भन्नुभयो। यस्तै छ हाम्रो टाइटल नै, मनसँग मन जोड्दै जाने क्रममा काहीँ हाँसो हुन्छ, काहीँ रोदन हुन्छ होइन। यहाँ चाहिँ छुट्टै किसिमको भयो। जे होस्, 2.5 वर्ष 2.5 महिना अगाडिदेखि गरेको प्लान सक्सेस भयो। यस्तै सरप्राइजहरू तपाईँ हामीलाई दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा message गर्नुहोला। नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ उकालो है, हिँड्दैछौँ। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा मोटे भाइ, पारस, म शङ्खमूलबाट बिदा माग्छौँ। Bye bye.